प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि अब प्रकाशमान सिंह कस्तो खालको मान्छे भन्ने कुरा यो चाहिँ भर्खर चुनावको टाइममा टुप्लुक्क चाहिँ के छ भन्दाखेरि उम्मेदवारको रूपमा आउनेहरूको बारेमा पो मान्छेहरूलाई चाहिँ जिज्ञासा हुन्छ। म त अब खास गरेर दुई पटक यहाँबाट चाहिँ प्रतिनिधित्व गरिसकेको र त्यति मात्रै नभइकन यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूको मेरो चाहिँ पर्सनल, मेरो चाहिँ व्यक्तिगत राजनीतिक, मेरो चाहिँ यो चाहिँ जीवनमा, यो मेरो चाहिँ पोलिटिकल क्यारियरमा यो अत्यन्तै एउटा भनौँ न मलाई चाहिँ माया गर्ने यो 1 नम्बर निर्वाचन क्षेत्रकै आदरणीय मतदाताको कारणले गर्दाखेरि मैले यो क्षेत्र चुनेर आएपछि यहाँबाट चाहिँ प्रतिनिधित्व गरिसकेपछि मेरो चाहिँ पोलिटिकल ग्राफ भन्छ नि, त्यो क्यारियरको ग्राफ चाहिँ धेरै माथि चाहिँ पुगेको कुरा तपाईँहरू सबैले चाहिँ थाहा भएकै कुरा हो। म प्रथम संविधान सभामा यहाँ आउँदाखेरि मेरो चाहिँ पोलिटिकल क्यारियर के म चाहिँ अब समाप्तै हुन्छु कि म चाहिँ टेक अफ गर्छु भनेर म चाहिँ यो निर्वाचन क्षेत्रमा साथीभाइहरूसँग सल्लाह गरेर म चाहिँ यहाँ चाहिँ आएको थिएँ। तपाईँहरूले मलाई चाहिँ विश्वास गर्नुभयो। म त्यसपछि आएर चाहिँ तपाईँहरूले चाहिँ दिनुभएको यो श्रेयको कारणले गर्दाखेरि र तपाईँहरूले चाहिँ मलाई चाहिँ एउटा राजनीतिक हैसियत बनाइदिएको कारणले गर्दाखेरि म नेपाली कङ्ग्रेस जस्तो चाहिँ सबभन्दा पुरानो ज्येष्ठ पार्टीको चाहिँ इलेक्टेड महामन्त्रीसम्म चाहिँ म चाहिँ बनेँ। त्यति मात्र होइन, नेपाली कङ्ग्रेसको संविधान सभाको संसदीय दलको चाहिँ उपनेतासम्म म चाहिँ बने। कारण के त भन्दाखेरि यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूले मलाई चाहिँ मत दिएर विजय गराएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ राजनीतिक हैसियत भएको कारणले गर्दा म चाहिँ डेप्युटी लिडरसम्म चाहिँ काङ्ग्रेसको चाहिँ बने। दोस्रो पटक फेरि आए, तपाईँहरूले मलाई चाहिँ प्रथमभन्दा पनि दोस्रो पटक तपाईँहरूले अझ मत चाहिँ बढी चाहिँ तपाईँहरूले चाहिँ दिनुभयो। फेरि मलाई चाहिँ आश्चर्य लाग्छ, संविधान सभाबाट संविधान जारी गरेको थिएन, भोट माग्न आउँदाखेरि अलि अप्ठ्यारो भइरहेको थियो। किन भन्दाखेरि प्रथम संविधान सभामा तपाईँ हामी सबैलाई थाहै भएको कुरा हो कि नेपाली कङ्ग्रेसले एक्सपेक्ट गरे अनुसारको संविधान सभामा रिजल्ट आउनै सकेन। त्यसको फलस्वरूप के भयो, कम्युनिस्टहरूको यो संविधान सभामा प्रथम संविधान सभापछि एकपछि अर्को गर्दै चार चारजना चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ प्रधानमन्त्री बने, तर संविधान सभाबाट संविधानै जारी नगरिकन भङ्ग चाहिँ भयो। दोस्रो पटक आउँदाखेरि मलाई चाहिँ अलिक गाह्रो, किन भन्दाखेरि अब संविधान सभाको सदस्य चुनेर चाहिँ पठाइसकेको, संविधान नदिकन फेरि आउनुभयो। गाह्रो चाहिँ गाह्रो थियो मलाई है यो दोस्रो पटक। तर तैपनि तपाईँहरूले चाहिँ मलाई चाहिँ पहिलाको भन्दा बढी मार्जिनले चाहिँ तपाईँहरूले जिताउनु भयो। खसेको मतको भ्यालिड भोट्सको रेकर्डेडै छ, 52.3% भोट त तपाईँहरूले चाहिँ रुख चिन्हमै चाहिँ दिनुभएको हो नि त। त्यो कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसमा पनि अब फेरि कस्तो भन्दाखेरि अब कुन नेता कहाँबाट आएको छ, उसको हैसियत के छ कि हेरेर न अनि डेप्युटी प्राइम मिनिस्टरसम्म बनाएको त्यसै होइन नि। यो एक श्रेय चाहिँ तपाईँहरूकै हो त्यो। मैले सबै ठाउँमा, धेरै ठाउँमा म देशको कुना कप्चामा म चाहिँ ट्राभल गरेको छु। 75 जिल्लामा मेरो चाहिँ यो एउटा जिल्ला बाहेक अरू सबै जिल्लामा चाहिँ म चाहिँ पुगिसकेको छु, पाइला टेकिसकेको छु, कार्यक्रममा गएको चाहिँ छु। यो दार्चुला जिल्ला बाहेक अरू सबै ठाउँमा चाहिँ म पुगेको छु, पटक पटक पुगेको छु। म सबै ठाउँमा चाहिँ म भन्छु, मेरो चाहिँ काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताको कारणले गर्दाखेरि मेरो चाहिँ यो चाहिँ राष्ट्रिय हैसियत राजनीतिमा चाहिँ बनाइदिएको छ है भनेर मैले चाहिँ जहाँ पनि भन्ने गरेको छु। अब फेरि म चाहिँ यसपटक चाहिँ तपाईँहरूको मत माग्न आउँदाखेरि अलि मलाई चाहिँ सेटिस्फ्याक्सन के त भन्दा काङ्ग्रेसकै नेतृत्वमा संविधान त जारी गऱ्यौँ नि त हामीहरूले, संविधान जारी गरेर फेरि चाहिँ भोट माग्न आइरहेको छु। मलाई कस्तो लाग्छ भन्दाखेरि दोस्रो पटक भन्दा पनि यो तेस्रो पटक मैले चाहिँ मेहनत पनि अलिक बढी नै गर्नु परेको छ र चाहिँ योभन्दा अगाडिका दुईवटा निर्वाचनहरूभन्दा व्यवस्थित यो क्याम्पेनिङ पनि म्यासिभली चाहिँ भएको कारणले गर्दाखेरि म एकदम दावाका साथ भन्छु, यो 165 वटा यो चाहिँ निर्वाचन क्षेत्र मध्येमा यो चाहिँ प्रतिनिधि सभाको उम्मेदवार घर घरमा पुगेर भोट माग्नेमा चाहिँ यही काठमाडौँको एक नम्बरले बाहेक अरू कसैले चाहिँ गर्न सकेको चाहिँ छैन। र त्यति मात्रै होइन, यो चुनावको टाइममा मात्रै होइन, मैले चाहिँ यसो हेर्छु यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएकाहरू सबैलाई मैले चाहिँ कहीँ न कहीँ कुनै न कुनै सामाजिक कार्यक्रमहरूमा, कुनै पोलिटिकल कार्यक्रमहरूमा, कुनै चाहिँ यो चाहिँ धार्मिक कार्यक्रमहरूमा तपाईँहरूसँग मेरो चाहिँ धेरै पटक चाहिँ भेटघाट चाहिँ भइसकेको चाहिँ छ। र मेरो चाहिँ भनाइ तपाईँहरूलाई के त भन्दा, अब हाम्रो चाहिँ युवा उम्मेदवारहरूबाट तपाईँहरूले चाहिँ काङ्ग्रेसको इतिहासको बारेमा सबै सुनिसक्नु भएको छ, म टाइम लिन चाहन्न त्यसमा। अब फेरि चाहिँ काङ्ग्रेसलाई चार्ज के छ भन्दाखेरि इतिहासको बढी कुरा गर्छ यिनीहरू भनेर भन्छ, अरूसँग इतिहास होइन इतिहासको कुरा गर्छ, काङ्ग्रेससँग इतिहास छ त अनि इतिहासको कुरा नगरिकन के गर्ने त? हामी गर्छौँ। त्यति मात्र होइन, त्यो इतिहासलाई आधार मानेर भविष्य अहिले चाहिँ हाम्रो चाहिँ फ्युचरको लागि चाहिँ हामी चाहिँ एकदम स्पष्ट भिजनका साथ नेपाली कङ्ग्रेसलाई अगाडि बढिरहेको छ। त्यो के त भन्दाखेरि अहिलेसम्म चाहिँ जुन पोलिटिकल चेन्जेसहरूमा चाहिँ नेपाली कङ्ग्रेसले जुन लिडरसिप दियो, अब चाहिँ यो चाहिँ इकोनोमिक यो चाहिँ जुन पिपलको चाहिँ जनताको जुन चाहना छ त्यो आर्थिक त्यो चाहिँ जुन सम्पन्नता हुने चाहिँ हरेक नेपाली परिवारहरूको, हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन एउटा चाहिँ चाहना छ त्यसलाई चाहिँ पुरा गर्नुको लागि नेपाली कङ्ग्रेसको चाहिँ कदमहरू चाहिँ अब चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र तपाईँहरूलाई थाहा छँदैछ कि नेपाली कङ्ग्रेसको यसपटक मूल नारा भनेको नेपाली कङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली कङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। यो समृद्धिको अभियानमा यसपटक तपाईँहरूसँग मैले चाहिँ मत माग्ने कारण के त भन्दा काठमाडौँको आदरणीय एक नम्बर निर्वाचन क्षेत्रका मतदाताहरू, विगतमा नेपाली कङ्ग्रेसले जे जति यो राजनीतिक अधिकार प्राप्त गर्नुको लागि, संविधान लेखन गर्नुको लागि, शान्ति प्रक्रिया स्थापना गर्नुको लागि, जुन प्रजातान्त्रिक मूल्य र मान्यता स्थापना गर्नुको लागि यसो चाहिँ गर्दै आएको निर्णायक भूमिका, नेतृत्वदायी भूमिकाको मात्रै कुरा नगरिकन भविष्यमा चाहिँ अब चाहिँ यो चाहिँ राष्ट्रिय यो चाहिँ जुन समृद्धिको अभियान काङ्ग्रेसले चाहिँ जुन लक्ष्य राखेर चाहिँ अगाडि बढिरहेको छ त्यसलाई चाहिँ साथ दिनुको लागि रुख चिन्हमा 21 गते तपाईँहरूले चाहिँ मत चाहिँ दिनु पर्यो भन्ने मेरो चाहिँ विनम्र तपाईँहरूसँग अनुरोध छ। कारण के त भन्दाखेरि फेरि तपाईँहरूले चाहिँ भन्नुहोला काङ्ग्रेस त पटक पटक हामीले चाहिँ सरकारमा पठाएकै हो काङ्ग्रेसलाई, काङ्ग्रेसले के गर्यो त्यस्तो, किन हामीले चाहिँ भोट दिने भनेर चाहिँ कसै कसैले चाहिँ मनमा चाहिँ लागेको हुनसक्छ। तर म तपाईँहरू सबैलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि 46 साल अगाडिको अवस्था, आर्थिक अवस्था र 46 साल पछाडिको यो 46 को चाहिँ जुन जनआन्दोलनपछि जुन सर्वोच्च कमान्डर गणेशमान सिंहको नेतृत्वमा जुन जनआन्दोलन भयो, त्यो जनआन्दोलन पश्चात निर्वाचनपछि जुन नेपाली कङ्ग्रेसलाई चाहिँ नेपाली जनताले चाहिँ विश्वास गरेर बहुमतको सरकार बनाउने हैसियत नेपाली कङ्ग्रेस बाहेक अरू कसैलाई चाहिँ जनताले चाहिँ दिएको छैन है। बहुमतको सरकार बनाएर यहाँ चाहिँ देशमा जुन आर्थिक जुन सुधारका कार्यक्रमहरू, जुन उदार आर्थिक यो चाहिँ जुन पद्धतिलाई चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ अङ्गीकार गरेको कारणले गर्दाखेरि समयको माग बमोजिम विश्वमा चाहिँ चलिरहेको चाहिँ लहरलाई नेपाललाई अछुतो चाहिँ राख्न हुँदैन। यो अन्तर्राष्ट्रिय जगतमा यो चाहिँ जुन यो चाहिँ विश्वको चाहिँ जुन आर्थिक यो चाहिँ जुन ट्रेन्ड छ त्यो ट्रेन्ड अनुसार नेपाललाई पनि त्यसलाई चाहिँ फिटिङ गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर जुन यो चाहिँ ट्याक्सेसनमा, जुन यो चाहिँ कर प्रणालीमा जुन सुधार ल्यायो, जुन भ्याट सिस्टम इन्ट्रोड्युस गर्यो, त्यो कारणले गर्दाखेरि नेपालको चाहिँ इकोनोमीमा चाहिँ अहिले चाहिँ अवस्था कस्तो छ त भन्दा अब यो फ्याक्टले बोल्छ है, फेरि चाहिँ तपाईँहरूले नभन्नुहोस् काङ्ग्रेसले यो गर्यो ऊ गर्यो भनेर। अब भएको कुरा गर्नु, गरेको कुरा चाहिँ गरेको छु भनेर चाहिँ भन्नुपर्ने रहेछ के, होइन भने चाहिँ विपक्षीहरूले काङ्ग्रेसले गरेको पनि विपक्षीले गरेको जस्तो गरेर यहाँ चाहिँ इन्टरप्रिटेसन हुन्छ।
46 सालमा राज्य सत्ताको चाहिँ यो राजस्वको चाहिँ क्षमता कति थियो? करिब 6 अरब चान्चुन थियो। तर अहिले चाहिँ 73-74 सम्ममा चाहिँ आउँदाखेरि काङ्ग्रेसले चाहिँ अख्तियार गरेको चाहिँ ठिक आर्थिक नीतिको कारणले गर्दाखेरि, ठिक सुधार ल्याएको कारणले गर्दाखेरि अहिले चाहिँ राज्यको चाहिँ यो आय स्रोत भन्नुहोस्, राजस्व चाहिँ 600 अरब पुगिसकेको छ। र चाहिँ नेपालको चाहिँ सरकारले 1000 अरबभन्दा बढीको चाहिँ बजेट प्रस्तुत गर्ने त्यो क्षमता विकसित गरिसकेको छ। 10-10 वर्षसम्म चाहिँ सशस्त्र द्वन्द्व हुँदाखेरि इकोनोमिकली चाहिँ यो चाहिँ तात पल्टनु पर्ने देश किन तात पल्टेन भन्दाखेरि काङ्ग्रेस सरकारमा रहँदाखेरि जनताले काङ्ग्रेसलाई चाहिँ विश्वास गरेको कारणले गर्दा जनताको भलाइको लागि, देशको चाहिँ हितको लागि यो चाहिँ आवश्यक आर्थिक यो चाहिँ जुन सुधार काङ्ग्रेसले चाहिँ गरेको कारणले गर्दाखेरि, यो नीतिमा चाहिँ आर्थिक नीतिमा सुधार गरेको कारणले गर्दाखेरि र चाहिँ यो चाहिँ जुन मोनेटरी पोलिसीमा चाहिँ ल्याएको चाहिँ सुधारको कारणले गर्दाखेरि, ट्याक्सेसनमा चाहिँ ल्याएको चाहिँ सुधारको कारणले गर्दाखेरि नेपाल त यो आर्थिक रूपमा आफ्नै खुट्टामा चाहिँ उभिन सक्ने, क्राइसिसमा पनि त्यसलाई चाहिँ पार गर्न सक्ने त्यो क्षमता विकसित गराउने कुन चाहिँ पार्टीले गर्यो त भन्दाखेरि काङ्ग्रेसले गर्यो। त्यही कारणले गर्दाखेरि त्यसैको आधारमा टेकेर अब हामी चाहिँ यो चाहिँ भविष्यमा चाहिँ अब चाहिँ इमिडिएटली नेपाली कङ्ग्रेसले सरकार बन्नासाथै के गर्छ त भन्दा यो चाहिँ समृद्धिको अभियानको लक्ष्यमा चाहिँ पुग्नुको लागि अहिले चाहिँ लाखौँ युवाहरू नचाहेर बाध्य भएर आफ्नो गाउँठाउँ छोडेर, घर परिवार छोडेर बडो दुःखका साथ विदेशिन परिरहेको छ। कारण के त भन्दाखेरि त्यो इकोनोमी अलिकति राम्रो हुन्छ कि यो चाहिँ रिमिटेन्स नेपालमा पठाएर आफ्नो चाहिँ परिवारको चाहिँ गुजारा चलाउन आवश्यक देखेर बाध्य भएर चाहिँ विदेशिन परिरहेको छ। इमिडिएटली अब चाहिँ यो चाहिँ समृद्धिको अभियान भन्न साथै काङ्ग्रेसको फोकसिङ, काङ्ग्रेसको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि केन्द्र केमा चाहिँ केन्द्रीकृत हुन्छ त भन्दाखेरि यो युवाहरूलाई जो लाखौँ सङ्ख्यामा अहिले चाहिँ विदेशमा गएर चाहिँ रोजगारी गर्नु परिरहेको छ, उहाँहरूलाई एउटा चाहिँ वातावरण तयार गरेर चाँडै नै एउटा चाहिँ आर्थिक वातावरण यस्तो चाहिँ सरकारले चाहिँ बनाउनु पर्ने हुन्छ कि सबै चाहिँ अब चाहिँ नेपालै फर्काउँ, नेपालमै आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बुवासँग, आफन्तहरूसँग चाहिँ बसेर नेपालको इकोनोमीलाई चाहिँ अगाडि ड्राइभ गर्नुको लागि, त्यो वातावरण तयार गर्नुको लागि चाहिँ आवश्यक नीतिमा चाहिँ ल्याउनु पर्ने परिवर्तनहरू, कानुनमा ल्याउनु पर्ने सुधारहरू तपाईँहरूसँगै यो चाहिँ जनतासँगै परामर्श गरेर यहाँका चाहिँ उद्योगपतिहरूसँग, यहाँका चाहिँ यो व्यवसायीहरूसँग, यहाँका यङ एन्टरप्रेन्योर्सहरूसँग जसको चाहिँ सपना छ म चाहिँ अब चाँडै नै करोडपति अरबपति चाहिँ बन्न म चाहिँ चाहन्छु, काम गर्न चाहिँ चाहन्छु, सरकारले हामीलाई चाहिँ वातावरण बनाइदियो भनेर चाहिँ भनिरहेको छ। त्यो पुरा गर्नुको लागि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ ध्यान चाहिँ केन्द्रित गर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। मैले भने नि यो चाहिँ समृद्धिको अभियान केही लक्ष्य नभइकन त्यसै गरेको होइन। कृषि प्रधान देश भनेर चाहिँ चिनिएको नेपाल अहिले हामीसँग चाहिँ भएको चाहिँ जुन अथाह जल सम्पदा छ, त्यो अथाह जल सम्पदालाई एउटा चाहिँ क्लिन एनर्जी यो चाहिँ उत्पादन गर्न मात्र होइन, स्वच्छ खानापानी दिलाउनुको लागि पनि र त्यति मात्रै नभइकन जुन इरिगेसनमा चाहिँ अलि चाहिँ ल्याकिङ भइरहेको छ, हामीसँग भएको यो चाहिँ पानीलाई, खानेपानीलाई, शुद्ध पानीलाई यो चाहिँ हरित क्रान्ति गर्नुको लागि नेपाली कङ्ग्रेसले चाहिँ चाँडै नै कदमहरू चाहिँ अगाडि चाहिँ बढाएर यहाँको चाहिँ कृषि उत्पादनमा उत्पादकत्वमा चाहिँ वृद्धि गरेर हरित क्रान्ति गरेर हरेक किसान परिवारहरूको अनुहारमा चाहिँ एउटा चाहिँ सन्तोषको सास फेर्ने त्यो अवसर चाहिँ दिनको लागि नेपाली कङ्ग्रेस अगाडि बढिरहेको कुरा म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। नेपालमा यो चाहिँ जुन हामीलाई चाहिँ अब गड गिफ्टेड भन्छ, नेचर गिफ्टेड भन्छ, प्रकृतिले नै हाम्रो चाहिँ अत्यन्तै अब सुन्दर देश छ।
विदेशीहरू आउँछन्, एकपटक आएपछि फेरि फेरि पनि आऊ जस्तो चाहिँ लाग्ने कारण, त्यसमा चाहिँ धेरै कारणहरू चाहिँ छन्। तर तैपनि त्यसलाई चाहिँ म्याक्सिमम हामीहरूले देशको फाइदाको लागि चाहिँ हामीले चाहिँ गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि यो पर्यटन यो चाहिँ जुन क्षेत्रमा जुन प्रचुर सम्भावना छ त्यसलाई पनि अब सरकारले ठिक नीतिहरू चाहिँ अपनाएर चाँडो से चाँडो सबैलाई चाहिँ यो चाहिँ टुरिज्म सेक्टरमा पनि यो दक्षिण एसियामा नै एउटा चाहिँ टुरिज्म हबको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गर्नुको लागि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ कदम अगाडि चाहिँ बढाउँछ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। म खास गरेर मैले भनिहालेँ, नेपाली कङ्ग्रेस केवल चाहिँ इतिहासको कुरा होइन, हामीलाई राम्ररी थाहा छ फ्युचरको लागि सबैलाई चाहिँ अब चाहिँ सबैको चाहिँ जीविका आर्जन जुन हाम्रो छ त्यसको स्ट्याटस बढाउनुको लागि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ ध्यान केन्द्रित गर्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र मैले सुरुमै भने तपाईँहरूले मलाई चाहिँ पटक पटक तपाईँहरूले चाहिँ अवसर दिनुभएको छ। यसपटक पनि तपाईँहरूले चाहिँ 21 गतेको दिनमा तपाईँहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ विश्वास गर्नुहोस्। विगतमा त तपाईँहरूले काङ्ग्रेसलाई नै विश्वास गर्नुभएको थियो, त्यही कारणले गर्दाखेरि यहाँका चाहिँ जुन अहिले यो कम्युनिस्ट साम्यवादीहरू, साम्यवादी वाम गठबन्धनले जुन तिनीहरूले चाहिँ फलाकिरहेका छन् नाराहरू, हामी देख्छौँ गठबन्धनका चाहिँ नेताहरूको चाहिँ भाषणहरू चाहिँ सुन्छौँ, तर उहाँहरूको चाहिँ भाषण भनेको के त भन्दाखेरि खालि सुन्दाखेरि यो चाहिँ कानलाई चाहिँ कर्णप्रिय हुने, कार्यान्वयनमा चाहिँ पटक्कै केही गर्न नसक्ने। जनताले त प्रथम संविधान सभामा यहाँका कम्युनिस्टहरूलाई, यहाँका वामपन्थीहरूलाई अवसर दिएकै हो नि त। अवसर दिँदाखेरि केही काम गर्न नसक्ने, संविधान जारी गर्न नसक्ने संविधान सभाबाट, र चाहिँ देशलाई चाहिँ अस्थिरताको चाहिँ राष्ट्रिय राजनीतिलाई अस्थिरताको अनिश्चितताको चाहिँ भुमरीमा चाहिँ फसाउने अनि नारा वाह उहाँहरूको राजनीतिक स्थिरताको लागि गठबन्धनलाई तिनीहरूको चाहिँ यो कम्युनिस्ट वाम गठबन्धनलाई चाहिँ भोट दिनु पर्यो भनेर भन्छ। अवसर दिँदाखेरि चाहिँ अत्यन्तै अस्थिरता तपाईँ हामी सबैले चाहिँ सम्झौँ। प्रथम संविधान सभा भङ्ग भएपछि के यहाँ चाहिँ स्थिरता थियो देशमा? कति अस्थिर थियो, के हुन्छ के हुन्छ भन्ने चाहिँ सबैले चाहिँ त्रास थियो। तैपनि संसारमा कहीँ नभएको सिटिङ यो चिफ जस्टिसलाई ल्याएर सरकारको चाहिँ हेड गराएर चाहिँ संविधान सभा दोस्रो संविधान सभा गर्नु परेको कुरा हामी चाहिँ त बिर्सिनु भएन नि। अब स्थिरताको लागि चाहिँ तिनीहरूलाई चाहिँ भोट दिनु पर्यो भनेर भोट मागेर हिँडिरहेको छ। अवसर दिँदाखेरि चाहिँ काम गरेर चाहिँ नदेखाउने। तर दोस्रो संविधान सभामा आखिरमा त काङ्ग्रेसकै तत्कालीन पार्टी सभापति सुशील कोइरालाज्यूको नेतृत्वमा सबै यो संविधान सभाबाट संविधान जारी गर्ने त्यति सजिलो थियो। 30-30वटा चाहिँ दलको चाहिँ प्रतिनिधित्व भएको चाहिँ संविधान सभाबाट सबै दलको आफ्नो चाहिँ प्राथमिकता भइकन पनि काङ्ग्रेसको चाहिँ जुन एउटा चाहिँ विशेषता भनेको सबैलाई चाहिँ समेटेर सुझबुझका साथ समन्वयात्मक भूमिका निर्वाह गर्न सक्ने त्यो क्षमता नेपाली कङ्ग्रेसमा चाहिँ भएको कारणले गर्दाखेरि संविधान सभाबाट यो चाहिँ 90% यो चाहिँ के छ संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेर संविधान त जारी गराएकै हो नि त। त्यो कारणले गर्दाखेरि पनि 21 गतेको दिनमा तपाईँहरूले चाहिँ भोट हाल्दाखेरि हामी के भन्छौँ भन्दाखेरि काङ्ग्रेसको चाहिँ हक बढी लाग्छ है अरूहरूभन्दा पनि। किन भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ संविधान जारी गरेका छौँ। जुन दलको नेतृत्वमा संविधान जारी भएको छ त्यही दललाई चाहिँ भर गर्दाखेरि त्यो नयाँ संविधानलाई कार्यान्वयन गर्नुको लागि र संस्थागत गर्नुको लागि बढी चाहिँ एउटा चाहिँ भरपर्दो हुने भएको कारणले गर्दाखेरि पनि 21 गते चाहिँ तपाईँहरूले चाहिँ रुख चिन्हमा चाहिँ मत चाहिँ हाल्नुको लागि तपाईँहरू चाहिँ त्यतातिर चाहिँ आफ्नो चाहिँ ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई लागेको छ। अब यहाँ चाहिँ भन्छन्, मैले भने नि राजनीतिक स्थिरता र विकास गर्नुको लागि कम्युनिस्टहरूलाई र चाहिँ 10 वर्षमा चाहिँ कम्युनिस्ट व्यवस्था नेपालमा ल्याउँछु भनेर घोषणा गरेको हो। यो कम्युनिस्ट वामपन्थीहरूलाई अब हाइवेले नै तिनीहरूलाई लाइसेन्स दिने, भोट हालेर तिनीहरूलाई जितायो भने के हुन्छ? धेरै पुराना कुराहरू नगरौँ। जनमत सङ्ग्रहमा कम्युनिस्टहरूले के गर्यो भन्ने कुरा हामी चाहिँ गर्दैनौँ, त्यो हामी बिर्स्यौँ। त्यो धेरै लामो अगाडिको कुरा भयो, 36 सालको कुरा। 17 सालमा चाहिँ प्रथम जननिर्वाचित सरकारलाई चाहिँ अवदस्त गर्दाखेरि कुन चाहिँ दलले के स्वागत गर्यो भन्ने कुरा त्यो पनि हामी यहाँ भन्न चाहन्नौँ। तर यो प्रथम संविधान सभापछि माओवादीको चाहिँ प्रचण्ड त प्रधानमन्त्री भएकै हो नि। फेरि हाम्रो चाहिँ कस्तो भन्दाखेरि मासको चाहिँ यो मेमोरी भन्छ नि, यो चाहिँ कस्तो भन्दाखेरि आम जनताको यो स्मरण शक्ति चाहिँ एकदम छोटो हुन्छ भन्छ है, संसारभरि त्यही हो। फेरि तपाईँहरूले नभन्नुहोस् प्रकाश मानले यस्तो चार्ज गर्यो भने नभन्नु होला, फेरि यो सबै ठाउँमा चाहिँ त्यही छ, मेमोरी एकदम सर्ट हुन्छ। प्रचण्डले के गर्यो? प्रचण्डले त पाएको खण्डमा त गरेरै देखाएको हो नि। अप्रजातान्त्रिक गतिविधि कस्तो भन्दाखेरि तत्कालीन चाहिँ प्रधान सेनापतिलाई चाहिँ के गर्यो? तिनीहरूलाई त साइलेन्ट एउटा चाहिँ कु गरेर राजनीति मात्रै होइन सुरक्षाको पनि आफ्नै माथतमा राखेर पुरा कम्युनिस्ट स्टेट बनाउनुको लागि त प्रयास गरेकै हो नि। अनि आज हामी चाहिँ यिनीहरूलाई बहुलवादमा हामी विश्वास गर्छौँ, बहुदलीय संसदीय शासन प्रणालीलाई नेपाली कङ्ग्रेसले चाहिँ भनेअनुसार हामी आइसक्यौँ भनेर भन्दैमा हामीले चाहिँ विश्वास गर्न सकिन्छ? तिनीहरूलाई भोट दिएर अवसर दियो भने फेरि यिनीहरूले त घोषणा पनि त गरिसकेको छ कि 10 वर्षमा संसारमा चाहिँ फेल खाइसकेको, कहीँ टिक्न नसकेको यो चाहिँ कम्युनिस्ट व्यवस्था चाहिँ नेपालमा ल्याउँछु भनेर घोषणा गरेको हो कि होइन? के तिनीहरूलाई चाहिँ अब हामीले चाहिँ अवसर दिने? यत्रो जेनेरेसन टु जेनेरेसन हामीले चाहिँ फाइट गरेर ल्याएको हो। यो चाहिँ बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणालीको ठाउँमा के यहाँ साम्यवादी व्यवस्था चाहिँ ल्याउन दिने? साम्यवादी व्यवस्था भन्दा साथै के हुन्छ? जनवादी केन्द्रीयताको हाबी हुन्छ। यहाँ चाहिँ खालि नेपालको कम्युनिस्ट पार्टी बाहेक अरू कुनै पार्टीको चाहिँ अस्तित्व हुँदैन। कम्युनिस्ट नेताहरू पनि त्यो पनि एक दुईजनाले जनताको नाममा चाहिँ राज गर्छ र चाहिँ टोटालिटेरियन सिस्टमको चाहिँ स्थापना हुन्छ। त्यस्ताहरूलाई चाहिँ अब हामीले चाहिँ चान्स दिने, फेरि यिनीहरूलाई त अझ ट्रायलमा राख्नुपर्छ। ट्रायलमा राख्ने भनेको यिनीहरूलाई केही सिटहरू चाहिँ जिताएर यो संसदीय अभ्यासमा जो तिनीहरूले चाहिँ प्रतिबद्धता जाहेर गरेको हो, टाइमले यिनीहरूलाई खारिएर पूर्ण यो चाहिँ संसदीय शासन प्रणालीमा यिनीहरूलाई चाहिँ कन्भर्ट नगरिकन यिनीहरूलाई अवसर दिनु हुँदैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। अपोजिसनको चाहिँ केही रोलै नहुने सिस्टम हामीले फेरि चाहिँ ल्याउने। मैले भने नि, कम्युनिस्ट पार्टी आयो भने, कम्युनिजम आयो भने यही काठमाडौँकै एक नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरू मात्रै नभइकन देशभरिकै यो चाहिँ के छ भन्दाखेरि यहाँका चाहिँ धनादयहरू, उद्योगपतिहरू, यहाँका चाहिँ यङ एन्टरप्रेन्योर्सहरू सबैले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कम्युनिस्ट व्यवस्था आयो भने यो चाहिँ कम्युनिस्ट पार्टीको इन्ट्रेस्ट अनुसार मात्रै या चाहिँ इकोनोमिक एक्टिभिटीहरू बाहेक अरू कसैले के गर्न पाउँदैन है। कि आफूसँग चाहिँ आफू चाहिँ उन्नति गर्ने सपना देख्नेहरू, म चाहिँ अरबपति खरबपति बनाऊ काम गरेर भन्नेहरूको चाहिँ सपनालाई चाहिँ के चकनाचुर गर्ने, हामीले नै भोट दिएर आफ्नो सपना आफैले चकनाचुर गर्ने के के राम्रो हुन्छ? किन भन्दाखेरि मैले भने नि, अब यहाँ अब कमेन्ट त गर्छ, कठाई भनेर भन्छ कि कम्युनिस्टहरूले मात्रै चाहिँ यो कम्युनिजमको बारे अध्ययन गरेको छ। हामीले त अनुभव पनि गरेको छौँ, अलिअलि अध्ययन पनि हामीले चाहिँ गरेका छौँ। यो चाहिँ के छ भन्दाखेरि अपोजिसनको त कुनै गुन्जाइसै हुँदैन, पोलिटिकली त कुरै आउँदैन, सुवाकै केही बोल्न पाउँदैन, लगेर थुनिहाल्छ, मारिहाल्छ, पिटिहाल्छ, तर्साइहाल्छ, त्यस्तो छ यो सिस्टम, कम्युनिस्ट सिस्टम। अनि आफ्नो चाहिँ पुर्खाले चाहिँ कमाएर राखेको आफ्नै घर पनि के हुन सक्छ, जमिन के हुन्छ? नेसनलाइजेसन भयो भने त प्राइभेट प्रोपर्टीको त एन्टी हो नि त कम्युनिस्टहरू। प्रथम संविधान सभामा कमिटीहरूमा प्राइभेट प्रपर्टी राख्नु हुँदैन भनेर पैरवी गरेका पार्टीहरू नै हुन् त यिनीहरू। काङ्ग्रेसै हो नि, सानो सङ्ख्यामा भए तापनि यो चाहिँ फन्डामेन्टल यो डेमोक्रेटिक प्रिन्सिपललाई चाहिँ अडान लिएर चाहिँ बसेको त काङ्ग्रेसका सभासदहरू हो नि त। प्राइभेट प्रपर्टी त राख्नै हुँदैन भनेको हो नि त। नेपालको नामै चेन्ज गर्नुपर्छ, झन्डै चेन्ज गर्नुपर्छ भनेर चाहिँ आएकै हो नि, नआएको होइन, आएको हो। अब त्यस्ताहरूलाई चाहिँ अब हामीले चाहिँ अवसर दियो भने के हुनसक्छ? फ्युचरलाई सुनिश्चित गर्नको लागि पनि नेपाली कङ्ग्रेस बाहेक अरू कुनै पार्टीको चाहिँ विकल्प चाहिँ छैन। अब यहाँ चाहिँ फेरि चाहिँ यो क्षेत्रमा चाहिँ कस्तो भन्दाखेरि अब हामी चाहिँ यो बहुलवादमा आधारित यो बहुदलीय संसदीय शासन प्रणालीलाई चाहिँ वकालत गर्ने पार्टी हो। नयाँ पार्टीहरू आउनु ठिक छ, तर नयाँ पार्टीहरूले पनि त आफू पिपुलको यो चाहिँ के छ भन्दाखेरि परीक्षणमा पारित त हुनु पर्यो नि, पास त हुनु पर्यो नि। केही नभइकन यहाँ रत्न पार्कमा आए जस्तो, एउटा चाहिँ चटकले चाहिँ चटक देखाए जस्तो पुराना पार्टीहरूले केही गर्न सकेन, अब हामी गर्छौँ भनेर बालकहरू चाहिँ आइरहेको छैन। होला कुनै व्यवसायमा चाहिँ सफल भएको होला, के राजनीतिमा सफल हुन्छ? हामीले त छिमेकी मुलुक भारतलाई नै हेरे पुग्छ। त्यहाँ के हुन्छ, सुपरस्टारहरू चुनाव लड्छन्, सिजन पोलिटिसियनहरूलाई चाहिँ हराउँछन्, अनि 2 महिनापछि यो मेरो चाहिँ टी अफ कप मेरो होइन रहेछ भनेर चाहिँ अनि राजीनामा गर्छ। राजनीति के यो एउटा व्यवसायमा सफलता मिल्न साथ राजनीतिमा मिल्छ? नेपाली कङ्ग्रेस पार्टी 2003 सालमा स्थापना भएको पार्टीलाई त अहिले चाहिँ जनताले चाहिँ क्वेसन गर्छ, समयको माग अनुसार तिमीहरू मुभ गरेन है, राम्रो गर भनेर चाहिँ अलर्ट गर्छ। अब भर्खर जन्मेका पार्टीहरू काङ्ग्रेसभन्दा हामी धेरै गर्छौँ भन्छ। उठाएको कतिवटा सिटमा त्यो पनि सिटको सङ्ख्या गर्नुपर्छ। अब हामीले देखेकै छौँ, मजदुर किसान पार्टी पनि जहिले पनि संसदमै छ। त्यो 1-2 सिट जित्दैमा यहाँ चाहिँ राष्ट्रिय राजनीतिमा त्यो दलको चाहिँ घोषणापत्र अनुसार राष्ट्रिय स्तरको केही कार्यक्रम तिनीहरूले पास गर्न सक्छ? पुराना दलहरूले त सक्दैन भने यो भर्खर जन्मिएका यो चाहिँ विदेशबाट चाहिँ सिकेर आएको रे, विदेशबाट के सिकेर आयो थाहा छैन हामीलाई। हामीले पनि विदेश हामी पनि घुमेकै छु, हामीले पनि देखेकै छु। युनाइटेड नेसन्समा चाहिँ तपाईँहरूले मलाई यहाँबाट चाहिँ चुनेर पठाएको कारणले गर्दाखेरि प्रधानमन्त्री चाहिँ जान नसकेपछि डेपुटी प्राइम मिनिस्टरको हैसियतमा युएनलाई एड्रेस गर्नुको लागि अवसर पाएकै छु। र त्यस बखत पनि यहाँका चाहिँ अति यो चाहिँ के छ भन्दाखेरि राष्ट्रवादी पार्टी भनेर चाहिँ चिनिने कम्युनिस्टहरू, जो कि तिनीहरू चाहिँ स्टेटलेस स्टेटमा चाहिँ विश्वास गर्ने, देशभन्दा पनि के छ भन्दाखेरि यो राज्यविहीन राज्यको चाहिँ यो चाहिँ सोच्ने पार्टीहरूले चाहिँ राष्ट्रवादीको नारा यहाँ चाहिँ दिइरहेको छ। युनाइटेड नेसन्समा बोल्दाखेरि तपाईँहरूले चाहिँ हेर्नु होला, नेपालको तर्फबाट मैले चाहिँ लिड गर्दाखेरि मैले यो ल्यान्डलक कन्ट्रिजहरूलाई यो चाहिँ छिमेकी मुलुकहरूले यो चाहिँ अनावश्यक रूपमा यो एम्बार्गो लगाउने चाहिँ त्यो हुँदैन भन्ने चाहिँ सैद्धान्तिक सवाल मैले चाहिँ उठाएकै थिएँ त्यहाँ। मैले मात्र होइन, यो देशको गभर्मेन्टको स्ट्यान्ड थियो। र म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, मैले त्यो बोलेर चाहिँ पोडियमबाट फर्किसकेपछि युनाइटेड नेसन्समा चाहिँ अचम्मको चाहिँ त्यहाँको फेरि आफ्नै टाइपको चाहिँ त्यो चाहिँ स्टाइल हुँदो रहेछ। अरू तमाम ल्यान्डलक कन्ट्रिजका प्रतिनिधिहरू जो युएनमा आएका थिए तिनीहरूले आएर चाहिँ मलाई चाहिँ बधाई चाहिँ दियो, हाम्रो चाहिँ इस्युलाई चाहिँ तपाईँले चाहिँ एकदम सशक्त रूपमा चाहिँ तपाईँले रेज गर्यो भनेर उठायो। अब यो कस्तो भन्दाखेरि फेरि यहाँको चाहिँ अब यहाँको पत्रकारहरूको पनि मैले के कुरा गर्ने, मिसन पत्रकारिताको के कुरा गर्ने, र भन्छन् ओली मात्रै राष्ट्रवादी नेता रे, के युएनमा गएर चाहिँ के आमा चाकले गाली गर्ने त्यहाँ? हामीले त सैद्धान्तिक तवरले नेपाल सरकारको कुरा, नेपाली जनताको कुरा सैद्धान्तिक तवरले ल्यान्डलक कन्ट्रिजहरूको प्रब्लमले त उठाएकै हो नि, उठाउनु पर्ने ठाउँमा। तर यहाँ चाहिँ के भन्छ भन्दाखेरि प्रचार प्रकाश पाण्डे चाहिँ केही बोल्नै सकेन त्यहाँ गएर भनेर भन्छ।
अब त्यहाँ गएर चाहिँ के चाहिँ मैले चाहिँ यो चाहिँ भारतको चाहिँ नेताको चाहिँ बाउको आमाको नाम लिएर चाहिँ त्यहाँ सराप्ने, त्यहाँ त्यो गरेपछि मात्र यहाँ राम्रो हुने। अब उहाँहरू चाहिँ राष्ट्रवादी नेता रे, मधेसको चाहिँ अब के छ भन्दा आवाज यो नेपालीहरूकै होइन भनेर भन्छन् तिनीहरू। अब नेपाली काङ्ग्रेस हामी त भन्छौँ राष्ट्रियता, यो चाहिँ राष्ट्र नेपाल भनेको हिमाल पहाड तराई यो सबै चाहिँ मिलाएर हामी चाहिँ अगाडि चाहिँ लग्नुपर्छ। अहिलेको यो कन्स्टिट्युसनमा पनि यदि मधेसको चाहिँ जायज माग छ भने त्यसलाई सम्बोधन गर्नुपर्छ भने त काङ्ग्रेस अगाडि बढेकै छैन। तर यहाँ चाहिँ विभाजित गर्ने चाहिँ राष्ट्रवादी हो, आफ्नो एउटा चाहिँ छिमेकको चाहिँ घनघोर विरोध गर्ने अनि अर्को छिमेकको चाहिँ दासी बन्नेहरूको चाहिँ यहाँ चाहिँ राष्ट्रवाद हुने, यो ब्यालेन्स गर्ने, नेपालको हितलाई चाहिँ ख्याल गर्ने पार्टी चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि अराष्ट्रवादी हुने। यहाँको त अचम्म छ नि, मैले भने नि। अब पत्रकारहरूको पनि यहाँ त बुद्धिजीवी पत्रकारहरू छन्, अब मैले चाहिँ त्यसमा के भन्ने, तर मैले भने नि जनता, त्यसमा पनि विशेष गरेर नेपाली जनता अत्यन्तै यो चाहिँ वाइज डिसिसन चाहिँ दिन सक्ने क्षमता नेपाली जनताले चाहिँ देखाएकै हो है। सरकारमा कसलाई पठाउने, विपक्षमा कसलाई राख्ने, सङ्ख्या पनि मिलाएरै राख्ने सक्ने त्यो नेपालको चाहिँ चुनावको रिजल्ट आइसकेपछि त हामीले देखिरहेछौँ नि त। त्यो कारणले गर्दाखेरि पनि मैले भने अब समय चाहिँ अलि लामै भयो, म अब धेरै लामो कुरा गर्नुभन्दा पनि फेरि एउटा कुरा 21 गते है, प्रकाश मानलाई एकजनालाई पठाइदियो न भइहाल्छ भनेर भनेर त्यो पुग्दै रहे, केही गर्न सक्दैनन्। तपाईँहरूको यो क्षेत्रको यो चाहिँ अब क र खको यो विकास निर्माण गर्नलाई त हुन त अब हाम्रो पार्टी यस्तो पुरानो पार्टी, अब तपाईँहरूलाई आश्चर्य पनि लाग्ला युवा उम्मेदवारहरू चाहिँ खडा गरिरहेछ भनेर। काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि अब कस्तो भन्दा यो 18 वर्षदेखि अब 90, 91, 92 वर्षको चाहिँ वर्कर्सहरू भएको पार्टी हो यो। तर तैपनि अहिले चाहिँ काठमाडौँमा हामीहरूले यो 1 नम्बर निर्वाचन क्षेत्रमा युवा उम्मेदवारहरूलाई हामीले चाहिँ किन छान्यौँ त भन्दाखेरि फ्युचरमा यो चाहिँ बढी चाहिँ समय चाहिँ दिन सकौँ र चाहिँ के छ भन्दाखेरि आफ्नो निर्वाचन क्षेत्रप्रति इमान्दार रहौँ र टेस्टेड क्याडेट भएको हुनाले हामीले चाहिँ दुईजना दिपेन्द्र र यो चाहिँ हामीले चाहिँ यो के भन्छ लामिछाने भाइलाई चाहिँ हामीले चाहिँ यो चाहिँ प्रत्यक्षको लागि चाहिँ हामीले चाहिँ उम्मेदवारमा हामीले चाहिँ दिएका छौँ। त्यसकारण 21 गतेको दिनमा अहिले चाहिँ टेलिभिजनदेखि लिएर पत्र पत्रिकामा चाहिँ आइरहेको छ भोटिङ चाहिँ कसरी गर्ने भनेर, तर घर घरमा पनि पठाइरहेको छ र हामीले चाहिँ जोड पनि अब हामी चाहिँ आफ्नै वर्कर्सहरू पनि घर घरमा पठाएर यो चाहिँ तीनवटा मतपत्रमा कसरी चाहिँ मत हाल्ने, हरियो पहिलोको चाहिँ हरियो मतपत्र त्यो चाहिँ काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार काङ्ग्रेसले उठाएको प्रकाशमान सिंहलाई हो। हरियोमा चाहिँ रुख चिन्हमा टक्क लगाएर फोल्ड गरेर ब्यालेट बक्समा खसाल्ने। त्यसपछि अब मेरो काम सक्यो, प्रकाश मानलाई दिइहाल्यो नि भनेर भनेर पुग्दैन, तपाईँहरूलाई फेरि अर्को एउटा चाहिँ मतपत्र दिन्छ। अब त्यो मतपत्रमा हाम्रो चाहिँ प्रदेश सभाका प्रत्यक्ष उम्मेदवारहरूको त्यसमा चाहिँ तपाईँ अब कुन चाहिँ कमा मतदाता हो कि खको मतदाता हो त्यही अनुसार तपाईँहरूले हाम्रो युवा उम्मेदवारहरूलाई जसरी हरियोमा चाहिँ रुख चिन्हमा चाहिँ टक्क तपाईँहरूले चाहिँ छाप लगाउनु भयो, त्यस्तै गरिकन यो कालो मतपत्रमा पनि रुख चिन्हमा चाहिँ टक्क लगाउने। र फाइदा हामीलाई चाहिँ राम्रो के छ भन्दाखेरि सबभन्दा माथिको बायाँको कुनामा फर्स्टमै रुख चिन्ह छ है। अब त्यो गरिसकेपछि ब्यालेट बक्समा चाहिँ खसाल्यो, अनि नफर्किनु होला नि, फेरि सम्झनुको लागि रातो मतपत्र त लिनै पर्छ है लास्टमा। त्यो के को लागि त भन्दाखेरि त्यो रातो मतपत्र फेरि अलिक लामै हुन्छ, फेरि नझस्किनुहोस् त्यसमा। माथिल्लो भाग र तल्लो भाग हुन्छ। माथिल्लो भागमा अब यसो सम्झना गर्नुको लागि कल्याणीको मुख तपाईँहरूले चाहिँ सम्झनुहोस्, ल यो कल्याणीलाई दिएँ, यो पार्टीलाई दिएँ भनेर चाहिँ रुख चिन्हमा चाहिँ टक्क लगाउनुहोस्, फोल्ड नगर्नुहोस्, फेरि तल्लो भागमा जानु पर्यो। हाम्रो शान्ता ढकालदेखि लिएर राजेन्द्र गुरुङदेखि लिएर रवि अब श्रेष्ठ यिनीहरूको पनि अनुहार तपाईँहरूले सम्झिनुहोस्। काङ्ग्रेसले त यिनीहरूलाई चाहिँ उठाएको छ नि त भनेर त्यहाँ पनि तल्लो भागमा पनि प्रतिनिधि सभाको यो चाहिँ समानुपातिकलाई रुख चिन्हमा चाहिँ टक्क लगाएर अनि फोल्ड गरेर चाहिँ दिनुहोस्, अनि मात्रै तपाईँहरूको यो चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ राम्रो टिम अब यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा भएपछि तपाईँहरूको अब मैले भने नि अब विकास निर्माणको काममा कुरा गर्दाखेरि अहिले मैले यो डोर टु डोर क्याम्पेनिङमा जाँदाखेरि एक दुई ठाउँमा चाहिँ अलिकति असन्तोष चाहिँ पोखेको छ। एक दुई ठाउँमा है, त्यो पनि एक दुईजना बहिनीहरूले चाहिँ मलाई चाहिँ के भन्यो भने यो पानीको बाटोको बारेमा चाहिँ मात्रै कुरा गरेको छ। तर तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दा आज सभासद मैले यो चाहिँ धोबी खोला कोरिडोरको यो चाहिँ के छ कामलाई चाहिँ तीव्रता ल्याउनेमा तपाईँहरूले नै मलाई चाहिँ त्यो जनप्रतिनिधि बनाइसकेपछि त्यहाँ त अवस्था कस्तो थियो, दुरवस्था थियो, मान्छेहरूले घर बेचेर चाहिँ अर्कै ठाउँमा चाहिँ सर्न लागेको थियो। तर त्यहीकै स्थानीय बासिन्दाहरूले यो चाहिँ धोबी खोला कोरिडोरलाई अलिकति काम चाहिँ अलि तीव्रता ल्याउनु पर्यो, बजेट बढाइदिनु पर्यो भनेर भन्यो। मैले चाहिँ त्यही जनप्रतिनिधिको हैसियतले प्लानिङ कमिसन सम्बन्धित मन्त्रालय विभागमा गएर कुरा गरेर त्यहाँको बजेटिङ बढाएको कारणले गर्दाखेरि यसबाट यसो घर दैलोमा जाँदाखेरि पिचमा हिँड्न पाउँदाखेरि त अलि आनन्दै आयो है, राम्रै भइरहेछ। तर काम चाहिँ पुरा भएको छैन। त्यहाँ चाहिँ इन्भाइरोमेन्टली हामीले चाहिँ धेरै काम गर्नु परेको छ। यो धोबी खोला कोरिडोरलाई हामी चाहिँ एउटा चाहिँ पार्कको रूपमा चाहिँ हामी चाहिँ डेभलप गर्छौँ कमिङ डेजमा। मैले भने तपाईँहरूले मलाई अवसर दिनुभयो भने धोबी खोला कोरिडोरदेखि लिएर यो बागमती कोरिडोरलाई हामीले चाहिँ यो चाहिँ काठमाडौँ नै हो कि होइन जस्तो गरेर चाहिँ यो नेपालीहरूलाई चाहिँ देखाउने काम चाहिँ गर्न चाहेको छु हामीहरू। यो इन्भाइरोमेन्टमा अब नेपालकै फर्स्ट यो चाहिँ इन्भाइरोमेन्ट मिनिस्टर बनेको कारणले हो कि के हो के हो, यो इन्भाइरोमेन्टप्रति चाहिँ मेरो चाहिँ अलिकति यो चाहिँ के छ भने इन्ट्रेस्ट चाहिँ हुँदो रहेछ। अब हुन त धेरै मन्त्रालय सम्हाले, पहिलोपटक सम्हालेको मन्त्रालयमा अलिक बढी चाहिँ म हुँदो रहेछ कि यो वातावरणको उसमा मलाई चाहिँ अलिक इन्ट्रेस्ट पनि छ। अब कन्फरेन्सेसहरू थुप्रै अटेन्ड गरेँ। म त त्यस बेला चाहिँ कस्तो थिएँ भन्दाखेरि खालि पेपर्सहरू प्रेजेन्ट गर्ने, ऊ गर्ने, पुरा एकाडेमिक उसमा चाहिँ मन्त्री बने जस्तो चाहिँ लागेको थियो। तर मलाई चाहिँ अहिले चाहिँ के लागिरहेको छ भन्दाखेरि यो काठमाडौँको चाहिँ जुन दूषित हावापानी छ, अब त्यसलाई चाहिँ शुद्ध नगरिकन हुँदैन फेरि। अब यो चाहिँ भर्खर जन्मेका बालकहरूलाई पठाएर केही हुनेवाला छैन। कम्युनिस्टहरू केवल नारा दिन्छन्, कामै गर्दैनन्। काङ्ग्रेसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रकाशमान र अरू टिमलाई चाहिँ तपाईँहरूले पठाउनुहोस्। यो काठमाडौँको चाहिँ यो वायु प्रदूषण र यो चाहिँ जुन डस्टको कारणले गर्दाखेरि, धुलोको कारणले गर्दाखेरि यो श्वास प्रश्वासको चाहिँ जुन हेल्थमा चाहिँ नेगेटिभ इम्प्याक्ट परिरहेछ, त्यसलाई चाहिँ सुधार ल्याउनुमा हामी चाहिँ त्यसमा चाहिँ एकदम सख्त प्रोग्रामहरू, सशक्त प्रोग्रामहरू चाहिँ अगाडि ल्याएर त्यसलाई चाहिँ चेक गर्नुको लागि चाहिँ हामी चाहिँ गर्छौँ। मेरो चाहिँ एउटा चाहिँ गुनासो, मेरो पनि गुनासो के कस्तो भन्दाखेरि म त अचम्मको मान्छे छु नि त। यो मतदाताको मात्रै गुनासो म सुन्दिनँ, मतदाताप्रति पनि मेरो गुनासो छ। जनप्रतिनिधि भइसकेपछि म त एकदम क्लियर है, मैले भने नि जनप्रतिनिधि र स्थानीय बासिन्दा दुवैको यो चाहिँ टिमवर्कबाट चाहिँ समन्वयबाट चाहिँ हामीले चाहिँ काम चाहिँ विकास निर्माणको गर्नुपर्छ भन्ने मान्छे म। मैले धेरै ठाउँमा भनेकै छु, जसलाई प्यास लागेको छ त्यसले पानीको खोजमा जानुपर्छ है। अब नेपालको सिस्टम यस्तै छ, यो चाहिँ सिस्टममा चलेको भए त भनसुनै चल्दैन थियो होला नि, तर यहाँ अब भनसुन चल्छ। सिस्टम जुन रूपमा चाहिँ आउनुपर्ने हो त्यो हामी चाहिँ विकसित गर्न सकेको छैन। भनसुनदेखि लिएर सबै गर्नुपर्ने, अब सक्यो भने त मनसुन पनि कन्ट्रोल गर्नुपर्ने, अब कहाँबाट सक्छौँ हामीले त्यो? यस्तो छ होइन। अब त्यसकारण चाहिँ मेरो पनि गुनासो कस्तो भन्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि यो चाहिँ काठमाडौँको फोहोर मैलाको, अब काठमाडौँको चाहिँ अब महानगरपालिकाको अब निर्वाचन भयो, काङ्ग्रेसले चाहिँ मेयरमा हराइदियो। अब चाहिँ यो एमालेको मेयरले के गर्यो? 101 दिनमा 101 काम गर्छु भनेको कहाँ गयो कहाँ गयो त्यो 101 त खोइ कता कता।
सुईको केही के भएको छैन। अनि यहाँका भर्खरका जन्मेका पार्टीहरूले ठुलो कुरा गर्यो, खालि काङ्ग्रेसको भोट काट्यो, एमालेलाई जितायो, कामै गर्नु नसक्ने यो चाहिँ भर्खर जन्मेका पार्टी र यो चाहिँ कम्युनिस्ट पार्टीहरूलाई चाहिँ यहाँ चाहिँ जिताएर के पाएको छु हामीले? मैले त यो कुरा आज भन्नै पर्छ, मेरो पनि गुनासो छ। काङ्ग्रेसलाई चाहिँ मेयर र मेजोरिटीमा जिताएको भए काठमाडौँको चाहिँ यो एन्भाइरोमेन्टको यो बाटोको यो अहिलेको दुरवस्था त्यो कदापि हुने थिएन। के यो चाहिँ ओलीले भाषण गर्दैमा यहाँ चाहिँ हुन्छ सबै कुरा? के प्रचण्डले चाहिँ भाषण गर्दैमा यहाँ सबै कुरा चाहिँ ठिक हुन्छ? काम गर्ने शैली चाहियो, अनुभव चाहियो। काङ्ग्रेससँग छ त्यो, अरू पार्टीहरूसँग छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ एन्भाइरोमेन्टमा पनि मैले भने नि, यो चाहिँ सुधार ल्याउनुको लागि मेरो गुनासो के हो भन्दाखेरि म चाहिँ एकदम प्रभावित केबाट भएँ भन्दाखेरि यो जिरो वेस्ट म्यानेजमेन्ट कन्सेप्ट भन्ने हुँदो रहेछ। म चाहिँ वीर हस्पिटलमा गएँ एकपटक। अब पहिले जाँदाखेरि त वीर हस्पिटलमा जाँदाखेरि नाक सुन्नुपर्ने, गनाउने त्यतिकै। यसो हेर्दाखेरि दिउँसै चाहिँ चुचुन्द्रहरू चाहिँ कुदिराख्ने, बिल्लीहरू चाहिँ गइराख्ने, त्यो त अनुभव हामीले गरेकै हो नि। तर एक दिनपछि म चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ एकदम गन्ध पनि केही छैन, एकदम सफा छ, यो के भएको भनेर सोधेँ त्यहाँ। अनि त्यहाँ भन्यो तपाईँले त टिकट काट्नुपर्छ अब त यहाँ वीर हस्पिटलमा। यो फोहोर मैलाको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ, यो जिरो वेस्ट म्यानेजमेन्टको कन्सेप्ट कस्तो रहेछ भन्ने कुरा टिकट काटेर हेर्नुपर्छ भनेपछि म त अचम्म भएँ। अब म मन्त्री भएको कारणले टिकट त लिएन मसँग, मलाई चाहिँ गुमायो त्यहाँ। पछि थाहा पाएँ मेरै त्यही 16 वडाकै इन्जिनियरको चाहिँ आइडियाबाट चाहिँ गरेको रहेछ। अब जिरो वेस्ट म्यानेजमेन्टको चाहिँ विशेषता भनेको यो हामीले चाहिँ कस्तो भने फोहोर मैला व्यवस्थापन भनेको चाहिँ गनाउने झिङ्गा, यो चिलहरू चाहिँ आउने, मासुहरू चाहिँ ठाउँ ठाउँमा आन्द्राहरू चाहिँ फालिदिने त्यस्तो चाहिँ कन्सेप्ट नि। तर जिरो वेस्ट कन्सेप्टमा चाहिँ कस्तो भन्दाखेरि गन्ध पनि आउँदैन, त्यहाँ फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ त्यहाँ ठाउँ साइट पनि केही थाहै हुँदैन। त्यस्तो राम्रो कन्सेप्टलाई अनि मैले चाहिँ कुरा गरेँ, तपाईँले हस्पिटलमा गर्नुभयो, ठाउँ ठाउँमा गरिराख्नु भएको रहेछ, कम्युनिटीमा पनि गरौँ न यो भनेर भने। तर उसले भने यो गाह्रो हुन्छ है दाइ, यो कम्युनिटीमा संसारभरि एकदम कम ठाउँमा चाहिँ छ। उसले मलाई के भन्यो भन्दाखेरि इटलीको कुन चाहिँ एउटा सानो नगरपालिकामा जिरो वेस्ट कन्सेप्टलाई चाहिँ अप्लाई गरेको छ सफलताका साथ, तर अरू कुनै ठाउँमा चाहिँ लागू भएको छैन भनेर भन्यो। मैले भने त्यस्तै काम त अब हामीले गर्नु पर्यो नि, मेरो क्षेत्रमा चाहिँ गर्नु पर्यो भनेर मैले चाहिँ 29 वडाको त्यहाँ यो नाम पनि फेरि चाहिँ अचम्मको टोल छ त्यहाँ, नमुना टोल भन्ने छ के। अनि त्यही नमुना टोलमा त्यहाँ साथीभाइहरूसँग इन्टरेक्ट गरेँ, पटक पटक गरेँ, वर्षौँ लगाएर डिजाइन गरेँ। ल अब चाहिँ पैसा चाहियो भनेर भन्यो। पैसा पनि संसद विकास कोषबाट मैले राखिदिएँ 40 लाख, ल सुरु गरौँ भनेर। तर त्यो चाहिँ मेटेरियलाइजै हुन सकेन। मेरो चाहना के हो भन्दाखेरि कम्युनिटीमा चाहिँ यो जिरो वेस्ट कन्सेप्ट हामीले यहाँ चाहिँ सफल एक ठाउँमा गर्न सक्यो भने त्यसलाई चाहिँ रिप्लिकेट गरेर डुप्लिकेट गरेर अरू कम्युनिटीमा पनि हामीले चाहिँ गर्न सक्छ। त्यो गर्न सक्यो भने अनि फोहोर मैला चाहिँ साँच्चैकै व्यवस्थापन हुन्छ, एउटा राष्ट्रको लागि एउटा नमुनाको रूपमा हामीले चाहिँ प्रस्तुत गर्न सक्छ। मलाई चाहिँ त्यो चाहना छ कि म गर्न चाहिँ म चाहिँ चाहिरहेको छु, तपाईँहरूले मलाई अवसर दिनुहोस्। देशलाई चाहिने टेक्नोलोजी यो व्यवस्थापन फोहोर मैलाको कसरी गर्न सकिन्छ भनेर काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाटै हामी चाहिँ कम्युनिटीमा गएर, समुदायमा गएर, समुदायलाई नै इन्भल्भ गराएर त्यो व्यवस्थापन गर्नुको लागि मेरो चाहना छ। चाहना त थुप्रै छ, तर यो एउटा मैले गर्न नपाएको, गर्न चाहेको चाहना चाहिँ यो हो। यसको लागि पनि तपाईँहरूले चाहिँ काङ्ग्रेसले चाहिँ मत चाहिँ दिनु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो। अब त साँच्चै नै धेरै लामो भइसक्यो। म खास गरेर तपाईँहरूलाई पुनः एकपटक किङकम क्लबका अध्यक्ष लगायत तपाईँहरूको चाहिँ जुन कमिटी छ, सल्लाहकार ज्यूहरू हुनुहुन्छ, सबैलाई तपाईँहरूले चाहिँ यो जुन अवसर हामीलाई चाहिँ दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै।